काभ्रे प्लाञ्चोकको ऐतिहासिक तथा सांस्कृतिक सहर पनौतीमा 1421 वर्षदेखि परम्परागत रूपमा मनाउँदै आइएको हिले जात्रा यस वर्ष पनि भव्य रूपमा सुरु भएको छ। परम्परा अनुसार पुण्यमती खोलामा नागको प्रतीक स्वरूप दुईवटा बाँस तेर्स्याइएपछि नगरका देवगण दुईचा नेकुगुले पानी तरेर जात्रा सुरु भएको मानिन्छ। राति भद्रकालीको रथ तानिने, गैडो पूजा गरिने, विशेष होम सञ्चालन हुने परम्परा छ। चतुर्दशीका दिन पनौती नगरका सम्पूर्ण देवी देवताका मठ मन्दिरमा विधिपूर्वक पूजा आराधना गरिन्छ। विशेष गरी इन्द्रेश्वर महादेव मन्दिरको पूर्वपट्टि रहेको महेश्वर गणेशको खट बोकेर नगर परिक्रमा गरिन्छ। साँझपख भद्रकालीको रथ तानेर चक्र पूजा गरिन्छ। पूर्णिमाको दिन जात्राको मुख्य आकर्षण तीनवटा रथको दौड र जुधाई आयोजना गरिन्छ। भद्रकाली, महादेव र इन्द्रेश्वरका रथहरूलाई बजारमा दौडाउन थालिन्छ र अन्त्यमा तीनै रथलाई आपसमा जुधाइन्छ। स्थानीय परम्परा अनुसार यो रथजात्रा देवता रूपी पात्रहरूको काम क्रीडासँग सम्बन्धित धार्मिक परम्परामा आधारित छ। मान्यताका अनुसार भद्रकाली देवी 64 योगिनीको रूप धारण गरी महादेवलाई लखेट्छिन्। महादेव त्रिवेणीमा लुक्न पुग्छन्, तर भद्रकालीले नछाडेपछि भैरवको रूपमा रूपान्तरण भई देवीलाई पछ्याउँछन्। अन्ततः भद्रकाली चारैतिरबाट घेरिन्छन् र रथ जुधाई त्यही प्रसङ्गको प्रतीक हो। जात्राको अर्को आकर्षक पक्ष भनेको कर्माचार्य आचाजुहरूले पूजाका सामग्री र सुकुन्डा बोकेर पुण्यमती खोला पारी गोरखनाथ पुग्ने परम्परा हो। त्यहाँ नाग आसनबाट उठेपछि वर्षा र रोपाई सफल हुने जनविश्वास रहिआएको छ। यही कारणले यो जात्रालाई हिले जात्रा अर्थात् रोपाई सुरु गर्ने पर्व पनि भनिन्छ। जात्रामा सहभागी हुने स्थानीय र बाहिरी पाहुनाहरूको स्वागतका लागि घर घरमा बलि दिने, पाहुना भित्र्याउने, चिउरी र केरा खाएर घुम्किने परम्परा अझै कायम छ। जात्रा सकिएको भोलिपल्टैदेखि रोपाई सुरु गरिन्छ। 3 दिनसम्म विविध पूजापाठ, देवगणको शोभायात्रा, रथ तान्ने, अबिर जात्रा, सांस्कृतिक कार्यक्रमहरू हुने भएकाले पनौती नगरपालिकाले आज र बुधबार सार्वजनिक बिदा समेत दिएको छ।